हेलो साथीहरू, नमस्ते। यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी उसिनेको करेला र गोलभेडाको अचार बनाउन जाँदैछौँ। सुरुमा मैले करेलालाई धोई पखाली गरी काटेर अनि थोरै बेसार हालेर एक सिटी आउन्जेल उसिने। मलाई चाहिँ सिटी हालेको सजिलो लाग्छ। यो चाहिँ एक सिटीमै मजाले पाक्छ। त्यसपछि मैले सिटी आइसकेपछि त्यसलाई चिसो हुन दिनलाई छोडेँ। अनि त्यसपछि मैले एउटा प्यान लिएर त्यसमा गोलभेडा, हरियो खुर्सानी, रातो खुर्सानी पोल्नलाई राखेँ। यो यत्तिको भइसकेपछि चाहिँ यसलाई चाहिँ पल्टाइदिनु पर्छ। यसलाई चाहिँ स्लो हिटमा पल्टाइ पल्टाइ भित्रसम्म पाक्ने गरी पकाउनु पर्छ। हेर्नुहोस् त यो कस्तो मजाले पाक्दैछ। यो अचार चाहिँ एकदमै हेल्दी, सिम्पल र मिठो पनि हुन्छ यदि तपाईँहरू करेला लभर हो भने। यदि हजुरहरूलाई करेला मन पर्दैन भने चाहिँ यो रेसिपी हजुरहरूको लागि होइन। मलाई चाहिँ एकदमै मनपर्छ यसरी बनाएको अचार। अब यो लगभग पाकी पनि सक्यो र करेला पनि हल्का चिसो भइसक्यो। अब यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने। त्यसपछिबाट मैले सिलौटा लिएँ। मलाई चाहिँ सिलौटामा अचार बनाएको एकदम मनपर्छ। मैले खुर्सानी पिसेँ। अदुवा चाहिँ एकदमै थोरै राख्नुपर्छ, नराख्नु भए पनि हुन्छ, किनभने करेला यत्तिकै तितो हुन्छ। मलाई चाहिँ लसुन धेरै हालेको अचार एकदमै मनपर्छ, त्यही भएर मैले लसुन चाहिँ अलि धेरै हालेँ। अब मैले करेलालाई निचोरेर लिएँ, अघिको पानीहरू सबै तर्काएँ। अब यसलाई सानो सानो पिसमा काटेँ मैले। अब गोलभेडालाई पनि पिसेँ मैले मजाले। गोलभेडालाई पनि मजाले पिसिसकेपछि चाहिँ अब यसलाई मुस्नलाई नुन हाल्ने, यसमा जिराको धुलो हाल्ने, मजाले पिस्ने। यत्तिको भइसकेपछि चाहिँ अब यो करेला र हरियो खुर्सानी राखेर यसलाई मोलिदिने, मजाले मोल्ने। यसमा मोलिसकेपछि अब यसमा कालो तेल हाल्ने। कालो तेल हालेर मजाले एकचोटि यसलाई चलाइदिने। मजाले चलाइसकेपछि अब यो खानालाई रेडी भयो। यो अब छिट्टो मिठो करेलाको अचार रेडी भयो। हजुरहरू पनि यसरी खानुहोला। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Bye bye.